बाने लाजी तिरेकै लाजी बाने क्यामेरा यहीँ खाना अलिक होस् म है।
ल छोडिदिनु छोडिदिनु ल।
मामा ओ मामा खुकुरी दिनु त, खुकुरी टुप्पोले पो बाहिर निस्किन्छ कि?
अस्मिता, अस्मिता, आमालाई चामलिङ भाषाबाट भन्नु न।
यहाँ आएर हेर्नु न के छ के छ त देखिहाल्छ नि। थाहा छैन मलाई त।
मारी बैजू भन्छ नि।
मारी मैले
अनि कसरी अनि त्यसले त अनि काटेर त गयो त।
नदेऊ न, त्यहाँ काट्छ, सक्छ,
ल
यस्तो यस्तो गरेर निकालौँ न।
ए हो, त्यो निकाल्नुपर्छ।
ओ त्यो निकाल्ने नै हो।
यसलाई ननिकाल्दा कहाँ छोड्नु त यो? अचम्मै त म तपाईँहरूले यस्तो देख्नु भएको छ कसैले?
पर्दैन क्या त्यस्तो होस् न त्यो।
कसले लगाएको?
को दादा आउनु निकाल्नुहुन्छ, को आउनुहुन्छ?
उहाँ
लु खुकुर को
निखिलेको बाउ,
निखिलेको बाबु त
डर हुनुहुन्छ अलिक निकालौँ न।
निखिलेको बाउले
लु को
थाहा छ निक्लेको बाउको हो
ल आउन त।
छिटो आउनु यहाँ निकाल्नुलाई।
जानु दादा।
कसरी निकाल्नु पर्ने हो, कसरी घोपे हो यो थाहा हुन यस्तोमा।
त्यो? कसले?
के हुँदैन के
आउने कि नआउने? त पहिले निकाल्दैन,
म निकालिदिन्छु, म निकालिदिन्छु।
त्यो केही हुँदैन, त्यो केही हुँदैन, त्यो छोड्यो त्यो त मरिहाल्छ नि, मर्छ
क्यामेराको अगाडि निकाल्नु त ननिकाल्ने। म के भयो त, के भयो त? अब अलिकति बाँकी रहेछ कि, अब अलिकति बाँकी रहेछ
त्यत्रो बोट बनाउनलाई त अब फेरि
बोट
नि।
समस्या लाग्छ,
मरिहाल्छ नि त्यो त।
यत्रो हाँगा छैन, यत्रो हाँगा
समस्या हुन्छ नि त।
ए मर्छ।
छैन, यहाँ त गर्छ नि। म पनि यस्तो क्यामेरा खै मोबाइल छौँ न हामी पनि। उता भिडियो गर्छ कि उता उता
मलाई चिन्यो? मलाई चिन्यो? कहिले?
यता चाहिँ देखाउनु पऱ्यो कि कहिले न मैले यता को यता निकाल्ने?
त्यहाँ चाहिँ नलाउनु, किनभने यिनीहरूको भविष्य अब छोरालाई पनि बाधा पर्छ, अब त्यो सत्र सबैले असर गर्छ भनेर मैले रोकेको।
समग्रमा सबैलाई असर गर्छ भनेर।
तर अब अन्तिममा 6-6 महिना भइसक्यो, भएको झिलिमिली सबै सकिहालेँ, नाकको फुलीसुली सबै आमा छोरीको उडाइदिएँ, घरको बेच्ने बिक्री हुने चाहिँ सबै बेचिसकेँ मैले हजुर। केही छैन, केही छैन। पाउने ठाउँ गर्नु म अब नसक्ने पनि एउटा के भने अब अहिलेको त्यो ठेकेदारहरूलाई फेरि अब जन जन खोज्छन्, म जस्तो क्या बुढो मान्छेलाई त्यति मन लाउँदैन पनि। तपाईँहरूलाई म मान्न चाहन्छु, म चाहिँ लगाएको पनि थिइनँ, यसपालि बाध्यतावश भएर मात्रै लगाएको हो। त्यो पनि मैले अब के भने अब मेरो पनि शत्रु त हुन्छ,
दर्शकवृन्द, हामीले केही दिन अगाडि मात्रै यही हप्ता, धेरै दिन भएको छैन, यही हप्ता मात्रै हामीले यहाँ हाम्रो दाजु हुनुहुन्छ र विशेष गरी अस्मिताको बुवा यहाँ 6 महिनादेखि, विगत 6 महिनादेखि मानसिक शारीरिक रूपमा चाहिँ एकदमै होइन बिमार छ, बोलिरहेको, रातभरि नसुत्ने, एउटा भनौँ अनौठो गतिविधि गर्ने, यावत त्यो चाहिँ उहाँको बिमारले गर्दाखेरि उहाँले चाहिँ अब 65 अब 60-65 वर्ष पुगेको वृद्ध अवस्थाको व्यक्ति हुनुहुन्छ जो आफै पनि चाहिँ घुँडामा चाहिँ इन्जुरी भएर उहाँको चाहिँ काम गर्न सक्ने अवस्था छैन र हामीले उहाँको भिडियो उठान गरिसकेपछि पछिल्लो बिचमा हामीले फेरि उहाँले फोन गर्नुभयो कि अहिले यस्तो अवस्था छ, घरमा रासन पानीदेखि लिएर इभन ग्यास पनि छैन, सिद्धिएको छ, तपाईँहरू आइदिनु पर्यो, हेरिदिनु पर्यो, कति के कति सरसहयोग जुट्छ जुटाइदिनु पर्यो भनेर उहाँले अनुरोध गरिसकेपछि हामी यहाँ आएको छौँ।
दिनभरि पनि बिगार गर्छ।
दाइ के छ, तपाईँहरूले सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै छु
के छ यहाँभित्र? तपाईँकोले अघि हामीलाई हिजो फोन गर्नुभएको थियो होइन?
हजुर, फोन गरेको थिएँ हजुर। हजुर,
तपाईँले फोन गर्दाखेरि अब यहाँ आर्थिक के अरे रासन पानी सकियो, ग्यास पानमारा। ल दर्शक पनि साँच्चै नै वास्तवमा बिजोग छ।
पानमारा शिव
अब हामीले सक्दो सहयोग गर्नुपर्छ। हामी मिडियाकर्मीले पनि व्यक्तिगत रूपमा अलिअलि होइन सरसहयोग सानो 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 हल्का गर्दैछौँ र केही डोनरहरू जो सहयोगदाताहरूले पनि गर्नुहुन्छ सम्भवतः, हामी आशा गरौँ। ल भन्नुहोस्, तपाईँ तमाम यहाँ दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँको दुःख लाखौँले हेरिसक्नु भएको छ, तर सहयोग गर्ने एउटा प्रतिक्रिया चाहिँ जनाउनु भएको छैन।
हजुर
किनभने तपाईँ पनि सरसाउँदै देखिनुहुन्छ।
हजुर, हेर्दाखेरि चाहिँ छु
तपाईँको छोरीलाई हामीले सवाल गर्दाखेरि पनि निकै टाठी बाठी तरिकाले बोल्छन्, बाहिरबाट सर्र देख्दाखेरि दुःख देखिएन,
हजुर हजुर, दुःख चाहिँ देखेन हजुर हजुर, म पलाएन।
त्यो भएर सहयोग गर्नेहरूको मन पलाएन भन्ने छ, के त्यस्तो हो?
अब क्या झुटो काम गर् त्यो होइन सर। यो बिरामीको चाहिँ कस्तो भने मेरो मूल्याङ्कन गर्दाखेरि यो भूतप्रेतले नै यसलाई अल्मल्याएको छ। तपाईँहरू आउँदाखेरि सन्चो जस्तो बोल्छ, अब अनि फेरि तपाईँहरू हिँडेपछि फेरि पेट दुख्यो, पेट तल्लो पेट पाठेघर दुख्यो भन्छ, कहिले के गर्छ, झारपात दलेको दले गर्छ, माथि स्थानतिर पनि हरेक हरेक नै गर्छ। अनि राति सुत्दा पनि सबै कपडा एउटा केही हुँदैन, राति पनि उज्यालो भएछ भने उज्यालो भएपछि मैले ढोका चुकुल बाहिर मारिदिएको हुन्छु, अनि कपडा लगा नानी भनेर कपडा लगाएर मात्रै बाहिर निकाल्छु। फेरि बाहिर निकालेपछि तपाईँको त्यो रोड नजिकै छ, टेम्पूमा गएर जसको टेम्पू देखोस् हात उठाउँछ, हल्लो हल्लो म जाने भन्छ। अनि अब टेम्पूले के थाहा उनीहरूलाई त अब प्रष्टै बोल्छ, अब मेटल जस्तो ठिकै।
होइन, अहिले जस्तो हामीले देखिरहेको छौँ तपाईँको छोरीलाई, हजुरको छोरीलाई राम्रोसँग टाठी बाठी सर हामीले सोधेको जवाब होइन एकदम ठिक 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 तरिकाले बोलिरहेको छ।
हजुर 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 हजुर, ठिकै बोल्छ, बोल्ने ठिकै बोल्छ हजुर।
अनि राति परेपछि के हुन्छ अरे फेरि भन्नु त?
राति भएपछि पुरै वस्त्र खोल्ने, अनि आफै आफै कराउने, चिच्याउने, कहिले हाँस्ने, कहिले गीत गाउने, कहिले पहिले पहिले पढेको कुराहरू गर्ने, अनि रातभरि सुत्दैन। 5 महिना 6 महिना हुन लाग्यो झिमिकै सुत्दैन, त्यत्तिकै हो।
झिमिकै झिमिकै है, बाफ्रे।
हजुर झिमिकै। उसको मोबाइल थियो त्यो फुटाएर अहिले मेरो मोबाइल छ एउटा, दिउँसो पनि सुत्दैन, यत्तिकै हो।
दिउँसो चाहिँ सुत्छ यत्तिकै?
यति पुरै मेन्टली पुरै नै उसको दिमाग नै गइसकेको छ।
ओहो, ल हेर्नुहोस् दर्शकबिन
तर बोल्नु चाहिँ बोल्छ उसले, म सन्चै छु भन्छ, तर मान्छेहरूले देख्ने दर्शकहरूले पनि सन्चै जस्तो नै बोलेको हुन्छ। तर यसलाई मेरो सोचाइमा चाहिँ भित्रभित्र चाहिँ भूतले खाइसकेको छ बोल्दाखेरि जस्तो लाग्छ मेरो हिसाबमा।
है।
हजुर भूतले खाइसकेको।
अब बिमार भनेको अब वास्तवमा हामी आम मान्छेलाई कम्तीमा 7 घन्टा सुत्नु जरुरी छ, स्वास्थ्यको दृष्टिले हामीलाई आवश्यक पनि छ होइन।
हजुर हजुर
हामी नै पनि जस्तो हामी 8 देखि 10 घन्टा हामी सुत्छौँ होइन, हामी जो सञ्चारकर्मी हो त भनेदेखि एउटा सरसुहाउँदो मान्छेलाई, एउटा नर्मल मान्छेलाई 7 देखि 8 घन्टा त सुत्नुपर्छ, तर तपाईँको छोरी सुत्दैन।
हजुर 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 पर्छ, सुत्दैन हजुर, यत्तिकै हो।
यहाँ बाहिरबाट हेर्दाखेरि पनि एकदम सरसुहाउँदो देखिन्छ।
हजुर हजुर। अनि यसमा तमाम दर्शकहरूलाई म 10 औँला हात जोडेर म यो भन्दछु, सही कुरो म पनि सोझो मान्छे हो, सोझै कुरा गर्छु।
के भन्नुहुन्छ तमाम दर्शकबिनहरूले?
अब सबै हाम्रो नेपालमा जति पनि मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एकदम धार्मिकता नै भगवान् जस्तै तपाईँहरूलाई म मान्न चाहन्छु। म चाहिँ लगाएको पनि थिइनँ, यसपल्ट बाध्यतावश भएर मात्रै लगाएको हो। त्यो पनि मैले अब के भने अब मेरो पनि शत्रु त हुन्छ नि कति, अब कतिले मलाई थुकिरहेछ, आफ्नो मरेर गएको बुवा आमा बाबुबाजेले पनि सरापिरहेछ, तैँले यस्तो गरेर चाहिँ छोरीलाई उ गर्ने भनेर चाहिँ सरापिरहेछन् बाबुबाजेहरूले पनि, बुवा आमाहरूले।
यो तपाईँको बोली पनि भकभक भकभक भक, यो जन्मजातै यस्तो तपाईँको?
मेरो यस्तो मैले 6 वर्षसम्म मेरो मुख नआएको अरे, बुवा आमाले भनेको सुन्दाखेरि 6 महिनासम्म मुख नआउने, त्यहाँ बल्ल बल्ल बाक्य फुट्यो, अनि भकभकै अलिक झन् छिटो बोल्नु खोज्छु, झन् अर्केको अर्कै गर्छ। हजुर त्यस्तो छ।
ठिक छ, बिस्तारै बोल्नुहोस्। अब
अनि त्यसपछि म के भन्न चाहन्छु भने अब मैले यदि यो मेरो छोरीलाई मैले झुक्काएर तपाईँहरूलाई यसरी मैले यो कुरो राखेको, मैले यो बिन्ती बिसाएको र झुटो छोरी बिमार नभई नै मैले यो त्यो गरेको भएदेखि मलाई फाँसी लाउनु पनि सक्नुहुन्छ है।
त्यसपछि फर्यो भने।
यो म ग्यारेन्टी दिएर बोल्छु, बिमारी नै हो, बाबुआमालाई थाहा हुन्छ आफ्नो छोरीको बिमार। तपाईँहरू त एकछिन आउनुहुन्छ राम्रै बोल्छ, तर बाहिर गयो भने पनि राम्रै बोल्छ, तर घरको हामीले चाहिँ पीडा दिइरहेको छ। 6 महिना भइसक्यो ऊ पनि सुतेको छैन, 6 दिन 6 महिना रात दिनै सुत्दैन, यत्तिकै हो। रातभरि त्यो कराउँछ, चिच्याउँछ, गीत गाउँछ, कहिले उफ्रिन्छ, अनि कहिले पिलरतिर टाउको ठोकाउँछ। अनि हामीले निगरानी गर्नुपर्छ पालै पालै चाहिँ। अनि उसको आमाले हेर्छ 12-1 बजीसम्म, अनि त्यहाँदेखि उता फेरि मेरो ड्युटी, फेरि 12-1 बजी उठेर फेरि मैले हेर्नुपर्छ, मैले हेरिराख्नुपर्छ। बाहिर चुकल त मारेको छ, तर भित्र त्यो उसको व्यथा लागेपछि बेहोस हुन्छ तपाईँको, यसरी गर्छ। अनि टाउको ड्रममै लड्नु सक्छ सिमेन्टमा, त्यो यसरी यसरी उभिन थाल्यो भने 1-2 मिनटसम्म यस्तो गऱ्यो भने थाहा पाइहाल्नुपर्छ व्यथा लागेछ है भनेर थाहा पाएपछि चुकुल बाहिरबाट चुकुल खोलिदिएर भित्र बसेर हुत्याउनुपर्छ, झस्काउनुपर्छ उसलाई, अनि मात्रै उसको होसमा आउँछ। त्यस्तो बिमार तपाईँहरू पनि एक रात बस्नु भने थाहा हुन्छ प्रष्टै। तर बिमार त्यो खालको छ। मैले यसरी अब यसरी मिडिया मैले अब जान ऊ भएर लाउने पनि लाएको होइन, बाध्यताले।
रहरले लाएको होइन, बाध्यता लाउनु भयो। तपाईँ काम गर्न सक्ने देखिनुहुन्छ तर काम गरिरहनु भएको छैन, के कारणले?
हजुर मेरो घुँडा यहाँ पहिले खटबाट लडेको थिएँ, यहाँ घुँडामा फ्र्याक्चर भएको छ, यहाँ हड्डी फुटेको चर्केको छ। अनि यसले गर्दाखेरि अब हाजिरमा काम गर्दाखेरि त अब बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म खटेर काम गर्नुपर्छ। मेरो अब अडेर काम गर्नु सक्दैन, दुख पोल्नु थालिहाल्छ। त्यहाँदेखि अनि काम गर्नु म अब नसक्ने पनि एउटा के भने अब अहिलेको त्यो ठेकेदारहरूलाई फेरि अब जन जन खोज्छन्, म जस्तो बुढो मान्छेलाई त्यति मन लाउँदैन पनि। अनि अब
जे होस्, तपाईँले आफ्नो सहजताको लागि आफ्नो शारीरिक अवस्थाले भ्याउने सक्ने क्षमताले भ्याउने त काम भेट्नु भने गर्नुहुन्थ्यो,
हजुर त्यो आफूले सक्ने खालको चाहिँ भयो भनेदेखि
गर्न इच्छा छ।
तयार छु म। हजुर काम गर्नु, काम नगरी हुँदैन।
तपाईँ त्यो अल्छी होइन, जाँगर अल्छी गर्ने, काम गर्न मन नलाग्ने त्यस्तो त होइन नि तपाईँ?
हजुर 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 त्यो बानी छैन।
त्यस्तो छैन।
काम त सक्दा हात चाहिँ ढिलो छ मेरो, मेलो चाहिँ सर्दैन। दुईजना मिस्त्रीले प्लास्टर गऱ्यो भने उसले 3 भाग हान्दाखेरि म एक भागमा एक भाग पहिलेदेखि नै हात ढिलो क्या, प्लास्टर गर्दा पनि जोडाइमा पनि ढिलो, मेरो मेलो जाँदैन, राम्रो गर्छु तर ढिलो हुन्छ।
जे होस् गर्नुहुन्छ तर अलिक ढिलो चल्छ। अब तपाईँको छोरीको यो बिमार अलिकति अनौठो रहेछ, जो आम मान्छेले सबैले हेर्दाखेरि राम्रै देखिन्छ होइन, भर्खरको युवती आखिरी बोलीचाली ठिकै छ, के बिमार छ त भन्ने खालको तमाम दर्शकबिनहरूले देख्नुभयो।
अनौठो झुक्काउने बिमार हो। राम्रो देख्छ। हजुर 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 हजुर
त्यो देखिसकेपछि उहाँहरूले सहयोग अब त्यति आएको छैन, कमेन्ट त गरिरहेको छ, हस्पिटल लानुपर्छ यहाँ त्यहाँ, त्यो कमेन्टहरू सुझावहरू आइरहेको छ।
छैन। हजुर हजुर हजुर
अब दर्शकहरूलाई अब तपाईँले अलिकति होइन मनबाट भित्रबाट अनुरोध गर्नु पर्दाखेरि तपाईँले अनुरोध के कसरी गर्नुहुन्छ दर्शकवृन्दहरूलाई?
हजुर हजुर। दर्शकवृन्दलाई मैले के भन्न चाहन्छु भने अब मेरो छोरी खास मेन्टली नै बिमारी नै छ, मलाई थाहा छ। किनभने अब जस्तै भनौँ अब मास्टरहरूले पनि अब विद्यार्थी कुन विद्यार्थी जान्ने छ नजान्ने छ भन्ने कुरा मास्टरले बुझ्छन् भने अब म पनि बिमारीको बाबुआमाले थाहा हुन्छ। यी गाउँमा सबैले सोध्नु भने बिमारी छैन पनि भन्छ उनीहरूले। राम्रै बोल्छ बाटो हिँड्दाखेरि, तर भित्र चाहिँ भित्रभित्र खाइसकेको छ, त्यसलाई दिमाग नै पागल पारिसकेको छ। तपाईँले देख्नुभयो नि ऊ काँचो ऊहरू हरियो घाँसहरू डढाएर डढाउँछ, लिचीको बोट ढाल्नु खोज्छ, अब त्यसरी त्यो फुल रोपेको गमलाहरू बन्चरोलाई हानेर फुटाउँछ, त्यस्तै गर्छ। त्यसले जहिले एकछिन निगरानी गरेन भने त्यसले बिगार गरि नै हाल्छ।
हो, हामीले देख्यौँ, अघि देख्यौँ, हाम्रै प्रत्यक्ष दर्शक पनि हामीले देख्यौँ, फटाफट बन्चुरो लिएर सर्साउँदो भनौँ अलिकति फुल ओइलिएको थियो, त्यो गमला चाहिँ एकदम होइन फुटाउनु भयो, नष्ट गर्नुभयो।
हजुर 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 हजुर
लिची बोट हुर्किँदै गरेको पनि खुकुरीले काटिराख्नु भएको थियो, बुवाले खुकुरी खोज्थेपछि हामीले नगर भनेपछि त्यो रोकियो।
हजुर।
अब छोरीको उपचार गर्न ठ्याक्कै पैसा कति लाग्छ भनेको छ डाक्टरले हस्पिटलमा?
उपचार गर्नु त मलाई त्यति थाहा हुँदैन कति के लाग्छ। अब उहीँ गएर चाहिँ अब होइन डक्टरले के भन्नुहुन्छ, कस्तो खालको रोग हो के हो अब भन्ने कुरा चाहिँ त्यो चेक गर्नु पाएदेखि चाहिँ थाहा हुन्थ्यो, पाएको छैन हजुर।
म चेक जाँच गर्न पाएको छैन।
अब मेरो अब आफन्तहरूले साग सहयोग गर्ने भए म किन मिडिया लाउनु, मिडिया लाउनु भने त आफ्नो मरि भनिहालेँ, आफ्नो बाउ आमा मरेको बाउ बाजेले पनि सरापी राखेको छ अहिले, किनभने त किन यस्तो गरिस् भनेर सोध्नु भएको छ। अब आफन्त शत्रुहरू कसको हुँदैन, कमिलाको शत्रु हुँदैन, मान्छेको शत्रु हुँदैन, कतिले अब हातताली बजाइरहेको छ होइन। तर मैले त्यो पचाएर मेरो छोरीको मायाले गर्दाखेरि जीवन र हजुर पार्नु हजुर इच्छा छ हजुर।
जीवनको निम्ति यदि तपाईँको छोरीलाई निको पार्ने, तन्दुरुस्त बनाउने तपाईँको इच्छा छ, अरू त होइन नि फाल्टो कुरा।
फाल्टु त्यही होइन, ऊ छोरीलाई निको पार्नु सक्नु पाएँ मैले सन्तोष त अब मर्ने बेला मेरो पनि भयो, 60 वर्ष पुग्नु लाग्यो, अब कति त बाँचिन्छ। अब यी छोरीको चाहिँ उपचार गरेर म हेर्नु पाएँ मलाई सन्तुष्ट हुन्छ भन्ने भावना त्यो मात्रै छ हजुर।
एकदम एकदम दर्शकवृन्द, बाबा एउटा बुवा आमाको चाहिँ चाहना आफ्नो छोराछोरी चाहिँ सकुशल होस्, राम्रो होस्, रोग नलागोस् भन्ने नै हो।
हजुर
र उहाँले त्यस्तो कुनै फाल्टु चाहिँ होइन, अब
हजुर।
यो सत्य घटना, सत्य यथार्थ बिमारी हुनुहुन्छ र तपाईँहरूले प्लिज यो कृपा गरेर एकदम यो भिडियोलाई तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुहोस्, सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके यो भिडियो सेयर गर्नुहोस् होइन।
भावना होइन, सत्य कुरो हो यो।
हामीले सकेसम्म उहाँहरूलाई सानो सानो भए पनि सरसहयोग जुटाउने काम प्रयास गरिरहेको छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोस्।
अब हजुर म बोल्छु एकदिन अब, किनभने अब हजुर अन्तिम मेरो कुरो छ एउटा।
अन्तिममा छ, ल राख्नुहोस्।
अब छोरी म त्यसरी अब नाटक गर्नुको लागि यो गरेको भएदेखि त बिमारी भएको 6-6 महिनासम्म म किन पर्खिन्थेँ, म त सकभर बिमारी आफै निको पार्न सक्छु भनेर मैले प्रयास गरेँ, तर प्रयास हुनु सकेन। मैले नाटक गर्ने भने त बिमारी भएको 1 महिना 15 दिनमै मिडियाहरूले आउनुहोस् है मेरो छोरीलाई उपचार गर्नु भनेर बहाना बनाएको भए त बोलाउँथेँ नि। म किन 6-6 महिनासम्म मैले कोर्नु पऱ्यो, किनभने जति मेन्टलीको ढिलो भयो उति उपचारमा धेरै पैसा लाग्छ, अब उसलाई झन् टर्चर पर्छ भन्ने कुरा मलाई थाहै छ। तर मिडिया चाहिँ नलाउनु, किनभने यिनीहरूको भविष्य अब छोरालाई पनि बाधा पर्छ, अब त्यो सत्र सबैलाई असर गर्छ भनेर मैले रोकेको।
समग्रमा सबैलाई असर गर्छ भनेर
तर अब अन्तिममा 6-6 महिना भइसक्यो, भएको झिलिमिली सबै सकिहालेँ, नाकको फुलीसुली सबै आमा छोरीको उडाइदिएँ, घरको बिक्री हुने चाहिँ सबै बेचिसकेँ मैले हजुर, केही छैन, केही छैन। पाउने ठाउँमा कतै दोकानको सबैको बाँकी बाँकी छ, ऋणै ऋण छ गाउँतिर पनि। अनि कतिवटा चल्ने ठाउँ नभएपछि चाहिँ अब मर्ने अवस्था भएपछि त बचाउनु पर्छ, बरु लाज इज्जत जाओस्, जेसुकै हाँस्नेले हाँस्दै गरोस्, अब होइन, अब जेसुकै गरोस्, तर म छोरीले बचाउँछु भन्ने पक्षमा लागेर चाहिँ म लाजहरू मेरो सबै पचाएर बाबुबाजेको आशीर्वादहरू जस्तै मागेर नखाऊ भनेर आशीर्वाद दिनुभएको पनि मैले त्यसलाई अब गरेर चाहिँ भनौँ अहिले सहेर बचाएर उल्लङ्घन गरेर मिडिया हालेको मैले बाध्यता भएर हजुर।
है सहेर पचाएर उल्लङ्घन गरेर
तपाईँले कुरा बुझिदिनु, नराम्रो कमेन्ट नगरिदिनु। यो कने छोरी अब उनी हो, मेरो छोरी हजुरहरूको सबैको नै छोरी हो, त्यो हो हजुर।
एकदम एकदम तमाम दर्शकवृन्द।